काठमाडौँ न्युज एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। म नेत्र नेउपाने। नेकपा एमाले आज काठमाडौँको दरबार मार्गमा जनजागरण कार्यक्रम गरेको छ। प्रधानमन्त्री केपि ओलीले सम्बोधन गर्ने उक्त कार्यक्रममा हजारौं नेता तथा कार्यकर्ताको उपस्थित रहेको थियो। हेर्नुहोस्, पूर्ण नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको भाषण।
झन्डा तल कमरेड, त्यो अघिल्लो झन्डा पनि डाउन गरौँ, झन्डा डाउन।
स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, सबै कमिटीका साथीहरू, विभिन्न सामाजिक क्षेत्र, जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू र विभिन्न क्षेत्रबाट विभिन्न हिसाबले
हेलो कमरेड, त्यो झन्डा डाउन गर्नु, सब भाषण सुन्ने। त्यो रातो झन्डा डाउन गरौँ कमरेड।
सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटा जिल्लाले संयुक्त रूपमा यस सभाको, यस जागरण सभाको आयोजना गर्नुभएको छ।
बुढाले स्वेटर लाएन नि किन चिसो लाग्यो?
म यस आयोजनाका निम्ति काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरूलाई धन्यवाद गर्न चाहन्छु।
बुढाले कालो चस्मा ढल बुढाको क्रेज।
सँगसँगै विभिन्न जनवर्गीय सङ्गठनहरू, विभिन्न पार्टी कमिटीहरू र सम्पर्क मञ्च लगायत विभिन्न सङ्गठनहरू आम जनताको तर्फबाट यहाँ प्रतिनिधित्व गर्दै यहाँ सहभागिता जनाउँदै उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यस अत्यन्तै भव्य कार्यक्रमलाई असाधारण जनसहभागितासहित यो विशाल उपस्थितिलाई म अभिवादन भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद भन्न चाहन्छु। धेरै मान्छेहरूले धेरै प्रकारका हल्ला चलाएका छन्, तर नेकपा एमाले कागले काम लगो भन्दैमा कागका पछि पछि आकाश खुलेर हेरेर कुद्ने पार्टी होइन। पहिले आफ्नो काम छ कि छैन भनेर थाहा पाउँछ। कागले काम गर्नुभन्दा हुँदैन। नेपाली जनता कति वर्ष राजतन्त्रले अल्मल्यायो, कति वर्ष राणातन्त्रले अल्मल्यायो, सबै अल्मल चिरेर आज नेपाली जनताले ठुलो बलिदान र सङ्घर्षबाट विजय सङ्घीय लोकतान्त्रिक गणतन्त्र हासिल गरेका छन्। नेपाली जनता भ्रममा पर्दैन। कसैलाई लाग्ला आफूले भ्रम फिजाएपछि भ्रममा सबै परेको, आफूले एक प्रकारको झुटको खेती गरेपछि, अश्लील असभ्य अराजकता मचाएपछि सबै समाज त्यस्तै भयो होला भन्ने कतिले सोचेका हुन सक्दछन्। तर नेपाली जनता आफ्नो गौरवपूर्ण इतिहास छ, गौरवपूर्ण संस्कृति छ, गौरवपूर्ण परम्परा छ।
बुढाको त 32 लाखको चस्मा भने रहेछ, कहाँ हुन्छ नपाइकन के भनेर फसाउन सकिन्छ।
यसको साथमा अगाडि बढ्छ, यसबाट दायाँ बायाँ हुँदैन।
3 लाखको चस्मा भन्दै थियो बिरुले।
नेपाली जनता कुइराको काग बनेर कुद्न तयार छैन। नेपाली जनता आफ्नो सभ्यता, संस्कृति, आफ्ना असल परम्पराहरू तिनीहरूलाई पनि कायम गर्दै विकासको बाटोमा, समृद्धिको बाटोमा, सुशासनको बाटोमा अगाडि बढ्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने सङ्कल्पलाई साकार पार्न सक्छ। यसमा म ढुक्क छु र यहाँहरूलाई पनि ढुक्क देखेर म अत्यन्त हर्षित पनि भएको छु। हल्ला चलाइरहेका छन्। तपाईँहरूले सुनेका हल्ला अनुसार आज मङ्सिर 7 गते एमाले सरकारमा पनि छ, एमाले सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईँहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ, किनभने सरकार बन्दै बन्दैन बन्यो, विश्वासको मत पाउँदै पाउँदैन त्यो पनि पायो, यो महिना कट्दैन त्यो पनि कट्यो, दसैँ देख्दैन देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन त्यो पनि देख्यो, कार्तिक कट्दैन त्यो पनि कट्यो, मङ्सिर देख्दैन त्यो पनि कट्यो। अब भाका राख्दै फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। कान खोलेर मेरो अवधि म अब 2080 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउवाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउवाजीले 18 महिना।
सरकार भनेको सरकार त हो नि,
यस्ता कुनै भ्रमका राज्य हुन्छन्।
सरकार
त्यसकारण म साथीहरूलाई
यही
चाहिँ रह्यो, प्रधानमन्त्री मात्रै।
भन्न यस्ता भ्रममा नपर्नुहोस्, यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्।
संयुक्त सरकार रहन्छ।
अवश्य नै नेकपा एमाले र नेपाली कङ्ग्रेस प्रतिस्पर्धी पार्टी पनि हुन्, तर अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस किन एक ठाउँमा छन्? त्यसकारण कि अहिले हामी बिचको प्रतिस्पर्धाभन्दा महत्त्वपूर्ण कुरा हाम्रो एकता हो। देशलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, लोकतन्त्रलाई अप्ठ्यारोमा पार्न खोजिएको छ, संविधान मास्न खोजिएको छ, अराजकताको स्थिति ल्याउन खोजिएको छ, अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई बाँड्न खोजिएको छ। हामीले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको, हामीले भन्नाले नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदान गरेर ल्याएको लोकतन्त्र हो। जनताको सर्वोच्चतालाई, सार्वभौम जनताको हैसियतलाई समाप्त पार्ने एउटा।
काठमाडौँ न्युज एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।